बाछा नै रहेछ। अब हान्छ कि क्या हो हन? अनि हेर्नु न हाम्रो बारी कस्तो राम्रो।
यो त 10,000 15,000 भन्दै रहेछ। पहिला 12,000मा किनेको थियो।
यसलाई चाहिँ सुधारेको चुला भनिन्छ अरे। Hello everyone, welcome back to my channel again and it's me Pratima Chulung Rai.
अघि हामी झन्डै फसेको दाइ र म कहाँ पर
तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा।
माथि लेदो झरेको के थुप्रो
अनि आज चाहिँ हामी खोटाङ जाँदैछौँ।
यता उयोबाट आउनुभयो क्या, चुरीखेलबाट?
अनि आजको भ्लगमा चाहिँ हामी धेरै धेरै एक्साइटेड भइरहेको छौँ, किनभने आफ्टर लङ हामी फेरि खोटाङ जाँदैछौँ नि त।
ए त्यहाँ त अनि
अनि अस्ति नै एकचोटि गएको थियौँ, अनि फेरि अहिले त
हाम्रो त यो सधैँ छोरी खला काम्ने मात्रै छ क्या उता। कति लङ कति छोरी खला देवी पनि कामी निस्केर गएको थियो
अनि अहिले चाहिँ अनि हामी
हो र
हो नि।
अब बिहान कति
अस्ति है।
अनि ऊ 8 पुस्ता अगाडि एकजना ताल्ने भयो।
4:12मा निस्केको छौँ, अब कति बजे पुग्छौँ थाहा छैन। अनि हामी चाहिँ विशेष काम कार्यले हामी
ए
पापा चाहिँ
त्यतानिर जाँदैछौँ नि त। हामी चाहिँ लेक जाँदैछौँ सबै भिज्दै भिज्दै। फाइनली हामीहरू चाहिँ अहिले चाहिँ यहाँनिर गाडीबाट चढिसक्यौँ।
घरै थाहा नपाएर घर
घर थाहा पाइन रे। अनि मलाई त तिनधारीमा बसेको थिएँ नि त, अनि मलाई कस्तो थाहा हुन्छ।
कस्तो राम्रो देखेको। यो चाहिँ चारधारे हो त।
अनि के यहाँनिर घाँसहरू पलाएछ, अनि मलाई थाहा भएन के। अनि त्यसपछि यहाँदेखि पर सिधा,
कुन हो घर तपाईँको?
यो पनि होला तपाईँको,
यहाँदेखि सिधा सिधा हो के।
हो नि को नि।
लु कस्तो बिहा भाउजूको मैले सुँगुरकोहरू थाहा पाइसकेँ।
यो पनि होइन दाजु?
अनि म चाहिँ गाडीमा अघि मातेर मैले भ्लगै बनाउनु पाइनँ, सो अहिले चाहिँ म कन्टिन्यू गर्दैछु। यहाँनिर मेरो हेर्नु बिजोग गर्दै हुनुहुन्छ।
खुसी हेर्नु यता
ए सामान त
छवटा खस्यो होला।
छ यहाँ छ।
यहाँनिर चाहिँ अब भँदैरी लानुहुने रे यसमा।
कुन हाल्नु बोकेर जानुपर्छ होला।
नयाँ नयाँ गाडी, सामान त थोरै छैन हौ।
हजुर यो यति बाटो बनाउन तपाईँकै जग्गा किन लोभ गर्नुभएको के?
के बनाउनु, आफ्नो गाडी भए पो त्यतातिर लाने। हामीले यस्तै गाडीले काम दिन्छ भन्नु त। अनि यो गाडीको कामै लागेन त, फेरि के बाटो बनायो भने त। हजुर त्यस्तो पो त।
यहाँ चाहिँ बाछा नै रहेछ। अब हान्छ कि क्या हो हन?
नयाँ मान्छेलाई ढोकेला जस्तो छ है।
अनि यहाँनिर कोठ रहेछ, माथि अम्लिसो बारी, तल चाहिँ हेर्नु है, यहाँ तल केरा
आफ्नै गाउँ। भाउजूलाई अस्ति मैले बाचा पो गरेको थिएँ के अरे।
कस्तो मजाले केरा फलेको, ड्रागन फ्रुट पनि रहेछ।
भाउजू आफ्नै गाउँ फर्किआए भन्दै नि हौ।
ए सुँगुर खोरी, सुँगुर खोर। अब हामी यहाँ खुसीका साथ।
यसो गर्दै आउँछ भने होइन, आफ्नै गाउँ।
अघि कोही त खाली हो त।
यहाँ चाहिँ चारो पकाउने ठाउँ रहेछ। यहाँ ड्रागन फ्रुट पनि फल्न थालेछ त भाउजूको त। ओहो ओ केरा त थुप्रो रहेछ यहाँनिर ठाउँ।
भाउजूले हिजो घनश्याम दाइलाई कराउँदै त मार्लाई।
यहाँनिर चाहिँ दाउराहरू सुकाउने ठाउँ। म टोइलेट गइहाल्छु कि दाजु, यो राख्नु ढ्याङ्ग्रो।
उता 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 राख्नु, उता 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 अगाडि यता
के छ
देपा नमस्ते।
होइन गाडी
होस् होस् पर्दैन हन
सबै
त्यो हातहरू कान्छी
हाम्रो कोपाको। हजुर देपा,
यता मेरो कछरीपा।
यहाँ कचरी पा भन्दै चिनाउँदैछन् दुईजनाहरू। हामी चाहिँ फाइनल्ली चिन्ता घरमा आइसक्यौँ होइन। अनि यो चाहिँ फुल हो, यहाँको कस्तो राम्रो राम्रो फुल क्या। यो फुल जुन रेड कलरमा देखिरहनु भएको छ नि, यो चाहिँ पुरा कलेजी कलरमा छ। यो लान्छु क्या म गाउँ जाने, काठमाडौँ फर्किने बेला यो यिनीहरू। अनि यो इम्प्यासनहरू त हेर्नु नि झन्, यो त झन् ओहो कस्तो दामी लाग्यो मलाई।
ल अहिले त्यहाँ कन्ट्याक्ट गर्नु न।
अनि यो घन्टी फुल हेर्नु न, कृष्णकली त झन् वाउ।
हजुर बिसाउँदै आएको देपा
अनि यहाँ हेर्नु न, यो कति मजाले फुलेको। अब हामी चाहिँ हाम्रो घर हेर्न बाँकी छ नि त। हाम्रो घर कान्छा उयो पनि रहेछ त यहाँ त। उयो के अरे यसको नाम, यसको नाम क्या
अँ हो गिन्ता हो।
त? भाउजू मलाई फुल दिनु है,
अँ हुँदैन,
म चोरेर लान्छु,
दिए त हो नि, नदिए हात भाँचिन्छ।
चोरेर लान्छु। भोलि भोलि बिहान आउँदाखेरि गाउँमा घर त रित्तै हो रे कि।
सबै फुलहरू मरेर कम्ता भइरहन्छ यसमा।
अँ रहेछ नि।
कहाँ
माथि काठहरू त
हजुर
त्यो माथि काठहरू बाटो
कसले काटेको? ए मैले चाहिँ होइन भाउजूलाई यताउता गर्नु सघाएँ, अनि भर्खर काम सक्यो।
के सम्झ ल मेरो बाजेसँग म त कति घन्टा गफ गरेँ, एक घन्टा नै बढी गफ गरिसक्यौँ नि हामी है।
अनि अब हामी चाहिँ हाम्रो पुर्ख्यौली घर हेर्न आएको होइन।
हजुर
एक घन्टा नि बढी गफ गऱ्यौँ होला हामी त आज। उता क्या दाजुसँग अझै गफ सकेको थिएन, उहाँ आएर हुन्छ दाजु बिचरा।
एक घन्टा बढी गफ धेरै नै गर्नुभयो नि, मैले त्यति बेलासम्म काम गरेँ। अनि यो घरपछि चाहिँ हाम्रो घर आउँछ। हेर्नु न हाम्रो घर
अब उहाँको घरमा जाँदैछौँ। दाइ चाहिँ आउनु भएको छ कि कसो भयो?
कस्तो मजाले सप्रेछ हौ यो कस्तो।
यहाँ के हो त्यो तल ठुलो ठुलो फलिरहेको
ए यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ माथि गोठ थियो पहिला, यहाँ माथि। हजुर नाना नमस्ते।
बाख्रा चामलिङ त नि बाख्रा त चामलिङको त पर परै हो नि अनि।
ए क्रिसमस क्याक्टस रहेछ त यहाँ कति धेरै।
अनि होइन
ए टेपा नमस्ते,
होइन, हाम्रो चाम्लिङको झन् गर्छ।
नमस्ते। यहाँ त कस्तो राम्रो भएको हंसराज, मेरो मात्र यसपालि किन फुलेन यो, कस्तो मजाले भएको क्या। वाउ वाउ, कत्रो कत्रो। ऊ त्यहाँनिर ले सुकेको रहेछ यो चाहिँ। त्यो नि पर्पल कलरको, यो चाहिँ हामीले पहिला खाएको थियौँ, यो नि हामीले पहिला खाएको थियौँ। हाम्रो कान्छुङ यता, कान्छा आउनु।
कहाँ हो एकछिन यसो गर्दै आउँथ्यो नि म नाना। अहिले पनि यो तिन धारे झर्ने बाटो यही हो नाना।
त्यहाँ त गोठ पो बनाएको रहेछ त। बिचरा हाम्रो घर त हेर्नु नै हो। ए हाम्रो मचान, यो हाम्रो घर। त्यहाँ चाहिँ गोठ पो रहेछ त।
सिङ्गापुर कुन चाहिँ हो?
ऊ यो दुइटै हो
आउँथ्यौ नि नभए।
हाम्रो घर।
तर जाडो हुँदो रहेछ हाम्रो भन्दा अलिकति पर्छ क्या।
जाडो हुँदो रहेछ नि कहीँ कहीँलाई चाहिँ।
यता
यहाँनिर चाहिँ किन गोठ बनाएको क्या?
ए तपाईँहरूले त राङ्गो नै पार्नु भएको रहेछ नि, चर्चलाई राङ्गो पारेको रहेछ, राङ्गो पार्नु भएको रहेछ।
ए हाम्रो हेर्नु बारी, हाम्रो बारी यहाँ हेर्नु न, यसरी बनाएछन्।
हाम्रो राङ्गो भन्नु न।
यो हेर्नु बिचरा 92 कि कति 90 साल, सबैभन्दा ठुलो भूकम्प भनेको 92 होइन?
बिचरा रहेछ त। 90 सालमा भूकम्प गएको भन्ने सुनेको थिएँ, 90 कि 85 मलाई थाहा छैन।
ए 90 साल, 90 सालको भूकम्पले नि नभत्किएको रे हाम्रो घर। हेर्नु आमा कस्तो भएको अहिले त।
ए मचान रहेछ नि त नि यो त।
मतान त भनेको त अघि।
मचानमा त गौशाल त हुन्छ नि, गोठ त हुन्छ नि।
अनि कस्तो कान्छा कुरा गर्नुहुन्छ मलाई त।
हो हाम्रो मचान। यहाँ रहेछ निशान राई।
अनि हाम्रो घरभन्दा माथितिर हेर्नु न, यहाँ
को निशान? तपाईँको नाम निशान राई हो?
घरभन्दा माथितिर त ऊ छ क्या, डाँडा छ होइन?
आम कत्रो ठुलो अघि यहाँ त्यो रहेछ यो के भन्छ यसलाई, आँगन त कत्रो ठुलो रहेछ।
के आँगन?
हाम्रो त घरको सबै स्पेस पनि यति छैन जस्तो लाग्छ।
कान्छाले भने कत्रो ठुलो आँगन रहेछ रे।
हो त्यो पूजा गर्ने घरको त छैन मानकथाको माथिको आँगन त कति ठुलो रहेछ, राम्रो राम्रो।
हाम्रो त आँगन ठुलो छ क्या,
यहाँ त हाम्रो त साँच्ची हो त्यो माथिल्लो घर चाहिँ यत्रो स्पेस छैन है।
देख्नुभयो हाम्रो घर।
यहाँ त भलिबल ग्राउन्ड नै रहेछ नि हेर। हाम्रो गाउँमा भएको भलिबल खेल्छ, एक ग्राउन्ड ठ्याक्कै भलिबल कोर्ट पुग्छ यहाँ चाहिँ।
हाम्रो घर बिचरा कस्तो देखेको नि हाम्रो घर त। अनि चाहिँ कि हाम्रो मम्मी सुरुमा नि उता तराईबाट आउनु भएको नि त, अनि त्यसपछि तराईमा हुर्केको केटीहरू सक्दैन के गर्नु थियो। अनि हाम्रो मम्मी चाहिँ त्यता बिहे गर्ने बेलामा चाहिँ कि हाम्रो मम्मीको बेलामा त टोइलेट थियो अरे, अनि यहाँ चाहिँ टोइलेट थिएन अरे कि।
ए उहाँहरूको त यहाँ त्यो पनि रहेछ कि
अनि त्यसपछि मम्मीले यहाँनिर टोइलेट बनाउनु भएको अरे।
काँक्रा नि कति धेरै फलाएको रहेछ यहाँ।
हो यहाँनिर टोइलेट बनाउनु भएको अरे
त्यो काँक्रा चाहिँ कसले रोपेको हो?
कलम्बी टेपरले।
खानु मिल्दैन। ए हेर्नु कति धेरै फलेको छ, कसम।
खोइ हेरौँ कहाँनिर? ए अँ रहेछ, टिपेर खाइदिउँ न कलम्बी टेपरले।
ए कति धेरै छ। कसले रोपेको रे? को कलम्बी भन्ने? कुन कलम्बी?
ऊ त्यो अघि बसेको टेपर थिएन।
यताको?
अँ एउटा मात्रै देख्छु त,
कतिवटा देख्छु म चाहिँ, एउटा एक दुई, दुईवटा त तिनवटा, यत्रो ठुलो ठुलो चारवटा त यहीँबाट देखिरहेको छु।
खोइ कहाँ?
ऊ यहाँ छ, यहाँ छ, यहाँ छ, ऊ त्यहाँ छ।
ए अँ रहेछ, अँ रहेछ, ऊ यहाँनिर भित्रभित्र रहेछ नि त, मैले चाहिँ नदेखिएर। यहाँ यहाँ यहाँ
अनि घरमा बोलाएर खोइ केही दिनु भएन त नि।
हाम्रो घर त बिचरा।
चिया खाम पनि भनेन नि हौ घरमा ल्याएर।
अनि हेर्नु न हाम्रो बारी कस्तो राम्रो।
ऊ हेर्नु न, सुन्दै सुन्दैनन्। चिया खाम पनि घरमा आएर
चिया खुवाउनु पऱ्यो अरे, मान्छे नबस्ने घरमा चाहिँ के को चिया खुवाउनु अनि?
कसले निकाल्छ?
सुँगुर चारो हुन्छ यता हेर्नु न, यो पो खानुहुन्छ,
यहाँको मौरी, यहाँको अमिलोको बोट छ त नि, किन छैन?
यो ट्राई गर्नु त।
छ्या, भुइँको त नखाने फोहोर हुन्छ भनेर मान्दैन।
सुँगुर चारो चाहिँ हुन्छ यो।
सुँगुर त छैन,
भुइँभरि दानै दाना छ यार त्यहाँ तल। ओहो बाजीघर। यतापट्टि चाहिँ चढ्नु न, यतापट्टिकोमा चाहिँ केले?
चिमार्छ त्यसले त। त्यो अरिङ्गरले यो पाकेकोमा आउँछ क्या। यसलाई मेल भन्ने हो, हाम्रोतिर स्याउ भन्छ, विकासे स्याउ।
ला
हातमा उठेर धेरै पाकेको रहेछ। म त यहाँ त टिप्दिनँ नि, यहाँ त
कालो अरिङ्गाल रहेछ। म त भरे टोक्यो भने फेरि टोक्छ है।
टिपेर नि के ले टिपेर नि खानु आइसक्यो। मिठो मलाई पनि दिनु न खानु।
यति दिएन गएको थिएँ खाना पनि घरमा भइरहेछ। मौरी पनि रहेछ यहाँ।
यो त चोट लागेको रहेछ हौ।
मौरी पनि रहेछ, हेर्नु न तपाईँ घरमा।
ठुलो घरमा त हेर्नु न, यहाँ घरको तालचा खोलेर भित्र जानु भनेको त सबै
अरू भन्दा नि फेरि सर्प चाहिँ आयो भने चाहिँ फेरि खत्तम हुन्छ है।
ल
हो। अब यहाँबाट
होइन दाजु, छोडिदिनु छोडिदिनु दाजु।
ल हस् ल। यो चाहिँ खोल्या त्यसैको चाबी दिइ पठाएको छ नि त हो।
हो हुन चाहिँ, तर कस्तो हो यो? यो त नि
परेको लागि खुल्लो खुल्लो।
कति वर्षपछि त्यो फुलेको यो नि?
लु लु
हजुर
यो चाहिँ खुलै राखेर आमा यो छोरीहरू सबै आउँदाखेरि यो चाहिँ खुलै राखेको छ, अग्लो भित्र सबै हेरेछ अनि बाहिरबाट मैले ठोकिदिएको थियो, थुन्नु बिर्सेछ।
ए अँ
अनि फोन गरेँ, दाइ अब बिर्सेछु मैले भने प्रत्येक आमाले
यो त पसाङ्गे के हौ?
बुझेन,
त्यो चाबीले नगर है, त्यसरी जान्छ हौ चाबी घात।
चाबीले होइन जान्छ तोडिन्छ,
ए
जाँदैन होला हौ, यता गयो
कस्तो जाँदैन त
होइन होइन, त्यो नगर्नु, अर्को कुनै चिजले गर्नुपर्छ।
ढुङ्गाले टुङ टुङ हान्नु न हौ, यहाँ तल ढुङ्गा रहेछ आना,
कहाँ त्यसले गर्नु, त्यो बिग्रियो भने त बिग्रियो त।
एकछिन
यो बिग्रियो।
त्यहाँ तल।
एकछिन टेपा, यहाँ ढुङ्गा रहेछ, त्यही भएर नागेर ढुङ्गा रहेछ र नागो
ए दाजु यहाँ
ढोका तानौँ यता अलिक।
ढुङ्गा रहेछ नि त दाजु त्यहाँ
गइगयो।
ए अँ त्यही त, त्यस्तो त हुँदै हुँदैन न।
काठे लागेको रहेछ कि। आम्मामा के हो यो?
जाल आइरहेछ,
हेर्नु, horror creepy
यो एउटा
ल बत्ती बाल तिमी बत्ती बाल
horror movie,
ए यसले त्यो
बाल लाइट ल्याउनु पर्ने रहेछ।
horror movie.
छोड्दा बत्ती छ यहाँ टेपा,
जाली पाइरहेछ।
छैन त्यो बत्ती तिमीहरू नआएको त कति वर्ष भइसक्यो यो
त्यही भएर पो यो मेरो पट्टी गर्ने टट्टी गर्ने यो
दाइको
टोइलेट।
टोइलेट मेरो बच्चाको कान्छ।
यी कान्छा तपाईँहरूको चाहिँ खाउमा गर्नेवाला।
यहाँ पो रहेछ त थुप्रो त लिपो भन्छ हाम्रोतिर चाहिँ।
लौ
खोइ त चुला चाहिँ यहाँ छैन कि हाम्रो?
नै। अब यो चाहिँ
चुला चुला त चुला यहाँ हेर, यहाँ मूल चुला हुनुपर्ने।
यता हो चुला त, यता हो,
यहाँ छैन, उतापट्टि।
यहाँ हो र, यहाँ होइन यता हो, मलाई थाहा छ।
यतापट्टि यतापट्टि यतापट्टि
ऊ छ ऊ छ चुलै छ यहाँ त।
हो, यतैपट्टि हो।
यी
हम्बर नै रहेछ,
कति सानो है
हाम्रो चुला,
लिपो रहेछ चारवटा सानो सानो
पहिले पनि घर
यो त ठुलो पो त,
तलतिर।
आमामामा
अग्लो उयो चाहिँ के दाजु?
उहिलेको घर
हाम्रो चुला
अनि चुला त के अनि 5-6 वटा राखेको छ त।
डबल डबल चुला गाँसेको भने दुईटा भाँडा बसाउने।
दुईटा चुला रहेछ।
ठेउलाहरू राखेको रहेछ जम्मै।
म्युजियम भइसकेको छ, म्युजियम घर त राख्नुहुन्थ्यो सिपारा यस्तोमा।
अब
हाम्रो चाहिँ फेरि पितृ गर्दाखेरि यो बिना हुँदै हुँदैन।
ए यस्तो घ्याम्पा त पर पल्लो मकानमा पनि थियो, जाँडसितको जम्मै मुसाले ढुक्को बनाएर
लु माथि जाऊँ।
माथि पनि छ,
अँ माथि छ।
ए माथि छ त अनि
माथि छ त छ त तिमीहरू
इ के रहेछ माथि हो?
माथि ठोकिन्छ है।
बत्ती बालेर पस्नु न
ओ my गड, केही छैन त यार यहाँ त।
बत्ती छैन नि त टेपा मेरो।
कान्छा आमामा कत्रो ठुलो हेर्नु न यो कान्छा, यहाँ हेर्नु न, लिपो कि के भने त कत्रो ठुलो।
कोपा ए कोकुको साम्खा यता राखेको छ कि हौ?
आमा
होला।
है, त्यहाँभित्र पस्छ छोरी।
यता देखा त। हो
हो
हो चुला छ।
ए चुला छ उसाम खाने हो
यो त घ्याम्पा हो नि त, अघिको जस्तो होइन नि त, यो लिप होइन नि।
यो त तामाको
यो तामाको एउटा सिङ्गापुरको एउटा कालीघाट
यो जाँड छान्ने हेर्नु न।
भन्छ नि यसलाई काका,
तामाको घ्याम्पा। यो
आमामामा कत्रो कत्रो
तामाको भन्छ।
किन यति धेरै चुला लगाएको?
मान्छे जत्रो छ त यार चुला त।
ऊ तल छ कुनामा।
गाग्रीहरू सबै त्यस्तै हेर, कोदालो।
घ्याम्पालाई त अहिले 50,000मा पनि पाउँदैन।
यो घ्याम्पाको?
यसलाई पाउँदैन अहिले 50 कहाँ
अहिले त घ्याम्पै पाउँदैन हो।
तामाको घ्याम्पै आउँदैन।
यस्तो यो त 10,000 15,000 भन्दो रहेछ।
पहिला 12,000मा किनेको जोडी।
अब चाहिँ फेरि यसलाई बन्द गरिदिँदैछु। यहाँ चाहिँ सुँगुर ठ्यास ठ्यास हुँदैछ क्या, अघि खाएको यो उसलाई खानु मन लागेको अरे क्या। सुँगुरले त फेरि उयो खाइदिन्छ भन्छ खुट्टा। अबि कस्तो देखेको यसलाई त, छुनछुन आइज त, आइज त छुन। ओहो यो ब्याउनेवाला हो दाजु। अबि भुँडी त ठुल्ठुलो देख्छु त। यहाँ चाहिँ लोकल स्टाइलमा यहाँनिर चुलामा तरकारी पकाउँदै हुनुहुन्छ होइन।
यो पानी थाप्नु न भनेको
अनि
जहाँ भए
थापेकै रहेछ हौ।
त्यसपछि यसलाई चाहिँ सुधारेको चुला भनिन्छ अरे।
पनि छ नि बाबा, उनीहरू नवीन छँदैछ।
अनि बाकी ढोलेहरू चाहिँ
अब
पानी थाप्नु।
पछि आउनुहुन्छ।
खाने खुवाउने काम उसले गर्छ होइन उता।
होइन, त्यता दाजु बसिरहनु भयो होला।
भन्नु न
यतापट्टि उतारेर यो यता,
यता त परसम्म गएको।
मैले मैले र त नि
हजुर, के भन्नुहुन्छ भाउजू?
यस्तै टोपी
यो यता सार्नु अनि यसमा उ गर्नु न भनेको यता सुन्दैछु फेरि खै के के भन्छ हो त्यो।
टोपी लगाएको थिएँ, टोपी लगाएको थिएँ।
म त
यसलाई त्यतिकै राख्दा हुन्छ?
अँ
त्यस्तो कस्तो साह्रो झिझिया मान्नु भएको भाउजू।
अनि र त यसो हेरेँ देव जस्तो नि
त्यहाँ वस्तु बाँध्दै थियो क्या।
र त नि होइन
पोकिन्छ पोकिन्छ पोकिन्छ।
पोकिन्छ।
यो र यताबाट
अठ्याउने देखिन।
पर बाटो ब्लक भएको छ, पहिरो भत्किएको छ र नभए त
यता छ।
यही बाटो छिर्छ नि
सुमति त यही बाटो हिँड्थ्यो नि त।
त्यो त हो,
माथि मौरे कुदाएको त यहाँ आइपुग्छ नि फल्छ बाटो।
मौरे नपुगी नि यहाँ
बिजुलेबाट तल होइन त त्यो।
तर यहाँ पहिरो गयो तपाईँको पाहाडपट्टि पहिरो जान्छ।
बिजुले बाटो।
भयो है, अनि थुक्दिनु पर्दैन
राख्नु।
यो गाडी
परेन त होला नि। साथीहरू, मैले चाहिँ मेरो भ्लग हिजो इन्डिङ गर्नु पाइनँ। सो आज चाहिँ म मेरो भ्लग यहाँनिर इन्डिङ गर्न चाहन्छु है। अनि जाँदैछु भनौँ न, अनि अलिक कस्तो कस्तो इन्कम्प्लिट इन्कम्प्लिट टाइपको भयो। एनिवे त्यही पनि ठिकै छ। अनि फेरि एकदम लामो भयो नि त भिडियो, अनि त्यही भएर मैले चाहिँ अलिकति सर्ट सर्ट ठिक्क ठिक्क बनायो भने चाहिँ अलिकति हेर्नेलाई पनि अलिक इन्टरटेनिङ होस्, अनि त्यसपछि अझ हेरौँ हेरौँ जस्तो लागोस् भन्ने हो क्या। धेरै लामो भयो भने अलिक अल्छी लाग्छ नि त, बोरिङ हुन्छ नि त। सो अनि त्यही भएर मेरो भ्लग चाहिँ म यहीँनिर इन्डिङ गर्न चाहन्छु। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन पऱ्यो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, केही प्रतिक्रिया लागेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नजिकैको साथीहरूलाई गएर सेयर गरिदिनु होला। हस् त, यति भन्दै bye bye, see you until the next video.